समादरणीय मित्र, आज मैले अर्को यो नयाँ शीर्षकको नयाँ भिडियोमा तपाई समक्ष प्रस्तुत गर्न खोजेको कुरा के हो भने, बिहान उठेर हामी हिन्दू धर्मावलम्बीहरू, अरू धर्मका मान्छेहरू के गर्छन् त्यो मलाई थाहा भएन, हामी वैदिक सनातन धर्मका अनुयायीहरू बिहान उठेर नित्य कर्म सँगसँगै हामी के गर्छौँ? पूजा आजा गर्छौँ, पूजा अर्चना गर्छौँ, भगवानको आराधना गर्छौँ, जप तप ध्यान गर्छौँ। बिहान उठेर यी सरसामग्रीलाई झुक्केर पनि तपाईले भुइँमा राख्नु हुँदैन। त्यसकारण म बताउँदैछु यो शीर्षकमा, तपाईको घरमा आर्थिक सङ्कट आउँछ बिहान उठेर तपाईले यी सरसामग्रीलाई भुइँमा राख्नुभयो भने। अब बिहान उठेर हामीले गर्ने कर्म के हो त भन्दा, अब बिहान ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस्, नुहाई धुवाई गर्नुहोस्, सफा वस्त्र धारण गर्नुहोस्। यो कुरा मैले भनिरहन जरुरी छ जस्तो लाग्दैन मलाई। 4-5 वर्ष अगाडिदेखि मैले निरन्तर मेरो च्यानलका भिडियोहरू मार्फत यी कुराहरू तपाईँलाई अनुरोध गरिरहेको छु। नियमित रूपमा भिडियो हेरिरहने मित्रहरूलाई गाली गरे जस्तो पनि लाग्दो हो, कति एउटै कुरा दोहोऱ्याइरह्यो भन्ने जस्तो पनि लाग्दो हो, तर मेरा नयाँ साथीहरू पनि हुनुहुन्छ, उहाँहरूका लागि मैले यी कुरा दोहोऱ्याइरहेको हुन्छु। तपाईँले ती कुरालाई सकारात्मक अन्दाजा गरिदिनु होला। र आज मैले बिहान उठेर हामी पूजापाठ गर्छौँ नि, हो यो पूजापाठको क्रममा तपाईले यी सामग्रीहरूलाई भुइँमा राख्न मिल्दैन। पूजाका हरेक सामग्री हाम्रा लागि अति महत्त्वपूर्ण र अति पवित्र मान्ने गर्छौँ। हाम्रो धर्मअनुसार, हाम्रो शास्त्र अनुसार पूजाको सामग्री भनेको हाम्रा लागि भगवान सरह हुन्छन्। पूजाका आफ्नै नियमहरू छन्, त्यसलाई हामीले नियम अनुसारका रूपमा प्रयोग गरेर पालना गर्न सकेमा पूजाबाट मनोवाञ्छित फल प्राप्त गर्न सक्छौँ भनेर शास्त्रले भनेको छ। तर केही केही कुराहरू छन् जुन अन्जानवश हामीले नजानेर थाहा नपाएर हामीले केही गल्तीहरू गरेका हुन्छन्, जुन कारणले गर्दाखेरि हाम्रो व्रत, हाम्रो उपवास, हाम्रो पूजा, हाम्रो पाठ व्रत भइरहेको हुन्छ, व्यर्थ भइरहेको हुन्छ, व्रत खेर गइरहेको हुन्छ है। शास्त्रका अनुसार बिहान उठेर पूजा गर्दाखेरि केही सामग्रीहरू भुइँमा राख्न हुँदैन। कुन कुन कुराहरू राख्न हुँदैन त, कुन कुन कुराहरू राख्दा अशुभ हुन्छ त, कुन कुन कुराहरू राख्दाखेरि नोक्सानी बेहोर्नु पर्ने हुन्छ त, ती कुराहरू मैले तपाईलाई बताउन थालेको हुँ। भूमिका बाँध्यो लामो, एउटै कुरा फेरि फेरि घुमाएर भन्यो भन्ने मित्रहरूका लागि पनि मेरो के अनुरोध छ भने, तपाईँ जस्तो सबै बुझ्नुहुन्न नि भन्ने बित्तिकै नबुझ्ने मित्रहरू पनि हुनुहुन्छ मेरा लागि। उहाँहरूलाई बुझाउनका लागि मैले अलिकति त्यो कुराहरू उदाहरण दिँदाखेरि लामो भएको हुनसक्छ, माफी चाहन्छु म। यी पाँच चिजहरू कुन कुन चिज हुन् त? ती पाँच चिजहरू तपाईले बिहान उठ्ने बित्तिकै भुइँमा राख्नु हुँदैन। बिहान उठेर पूजा गर्ने बेलामा दियो कहिल्यै भुइँमा नराख्नुहोस्। हामीले गर्ने पूजामा अनिवार्य समावेश हुनुपर्ने सामग्री भनेको दियो हो। भगवान जुनसुकै भए पनि तपाईले गर्ने पूजामा दियो अनिवार्य त बाल्छौँ हामी। तपाईले गर्ने पूजामा दियो अनिवार्य छ, अनिवार्य बाल्नुहुन्छ। पूजा घरमा होस्, पूजा कोठामा होस् या घरमा तपाईले पूजा गर्ने कुनै पनि ठाउँमा दियो, मन्दिरमा नै किन नहोस्, दियो तपाईले भुइँमा नराख्नुहोस्। दियो त हामी अनिवार्य बाल्छौँ नै। फरक यति हो कि कसैले माटोको दियो प्रयोग गर्छन्, कसैले पित्तलको दियो प्रयोग गर्छन् वा विभिन्न किसिमका दियोहरू प्रयोगमा ल्याउँछन्। फरक यति कुरा हो। शास्त्रमा के भनेको छ भने दियोलाई तपाईँ कहिल्यै पनि खाली जमिनमा भुइँमा नराख्नुहोस् भनिएको छ। पूजाको सामग्री मध्ये एक दियोलाई खाली जमिनमा राख्दा जीवनमा ठुलो आर्थिक नोक्सानीको भागीदार हुनुपर्छ, आर्थिक नोक्सानी खेप्नुपर्ने हुन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण कहिल्यै पनि तपाईँ जहाँसुकै पूजा गर्दाखेरि दियो सर्लकै भुइँमा नराख्नुहोस्। अब तपाईँले के गर्ने त भन्दाखेरि तल कुनै सपोर्ट राख्ने, कुनै अर्को चिज राख्ने, अनि त्यसपछि दियो राख्ने गर्नुहोस्। सजिलो छ, त्यसलाई अप्ठ्यारो रूपमा बुझ्न पर्दैन। नम्बर 1। अब नम्बर 2, शालिग्राम थाहा छ कि छैन तपाईँले? भगवान श्रीहरि विष्णुको प्रतीक हो शालिग्राम। शालिग्रामलाई भगवान श्रीहरि विष्णुको प्रतीक मानिन्छ। शालिग्राम विवाह गरिदिएको तुलसीको साथमा, जुन तुलसी रोपेर तपाईले विवाह गरिदिनुहुन्छ, हो विवाह गरिदिएको तुलसीको साथमा राखेर पूजा गर्ने चलन हाम्रो समाजमा छ, हाम्रो हिन्दू धर्ममा छ। शालिग्रामलाई पनि तपाईँ कहिल्यै पनि झुक्किएर पनि भुइँमा जमिनमा राख्न हुँदैन, जमिनमा राख्न पाउनुहुन्न। शालिग्राम विष्णु भगवानको प्रतीक भएका कारण यसलाई भुइँमा राख्दा भगवानको अपमान भएको ठहर्छ र यसो गर्दा धेरै नै अशुभ हुन्छ भनिएको छ। यसो गर्दा तपाईको सौभाग्य कम हुन जान्छ र दुर्भाग्य बढ्दै जाने भएकाले शालिग्रामलाई पनि भुइँमा कहिल्यै पनि नराख्नुहोस्। के गर्ने त? कुनै पात्र किन्ने, पात्रमाथि ल्याएर राख्ने। नम्बर 3, त्यसो त घरभित्र तपाईले शिवलिङ्ग राखेर पूजा गर्न हुँदैन भनेर शास्त्रमा भनिएको छ, तर घर बाहिर अलग्गै तपाईले शिवलिङ्ग राखेर शिवलिङ्गको स्थापना गरेर पूजा गर्न मिल्छ, अर्चना गर्न मिल्छ।
यस्तो चलन धेरैले चलाउनु भएको हुन्छ। यसरी तपाईले आफ्नो घरभित्र शिवलिङ्ग राख्नु भएन, बाहिर अलग्गै स्थापना गरेर तपाईले पूजा गर्नुभयो भने पनि तपाईले शिवलिङ्ग राख्दा सिधै जमिनमा भुइँमा राख्न हुँदैन भन्ने शास्त्रीय मान्यता रहेको छ। पूजा गर्दा होस् अथवा कुनै सफा गर्दाखेरि, पूजा सामग्री सफा गर्दाको मैले अघिदेखि बताइरहेको कुरा, अर्को एउटा कुरा तपाईलाई भन्न मैले भुलेँ, पूजा सामग्री सफा गर्दा पनि भुइँमा राख्न मिल्दैन नि, यो शास्त्रीय मान्यता हो। शिवलिङ्ग होस् अथवा कुनै पनि, जस्तो मैले अघि दियोको कुरा गरेँ नि, शालिग्रामको कुरा गरेँ नि, हो सफा गर्दाखेरि पनि तपाईँले भुइँमा राख्न पाउनुहुन्न। शिवलिङ्ग खाली जमिनमा वा भुइँमा राख्दा यसमा भएको शक्ति हराएर जान्छ, नष्ट भएर जान्छ। यसो नगर्न भनेको कारण यो हो कि यसो गर्दा मानिसलाई धेरै नोक्सानीहरू, हानिहरू बेहोर्नु पर्ने हुन्छ। त्यसकारण शिवलिङ्गलाई तपाईँले भुइँमा कहिल्यै पनि नराख्नुहोस्। तपाईँलाई सवालहरू आउन सक्छन् फेरि, ए शिवलिङ्ग बनाउने ठाउँ कस्तो राखेको हुन्छ, के हुन्छ, या हुन्छ, त्यो हुन्छ, वाहियात कुरा गर्ने, यो मान्छेलाई बकवास कुरा गरेर मान्छेलाई बेकुफ बनाउने। तपाईँ मित्रहरू जसले यस्तो सोच्नुहुन्छ उहाँहरूले सुन्नुहोस्। बनाउनेले के गर्यो भने, अब त्यो तपाईँले त्यसरी सोच्नुभयो भने त आखिर त्यो निर्जीव चिज हो, आखिर त्यो ढुङ्गा न हो, आखिर त्यो माटो न हो, यो शरीर पनि त माटोमा मिलेर जान्छ नि महोदय। आजै खाल्डो खनेर गाडिदिए भइगयो नि यो ज्यानलाई पनि, होइन र? तपाईँले कुनै पनि चिजलाई भगवानको स्वरूप मानेर ल्याएर पूजा गरिसकेपछि, जगाइसकेपछि त्यसलाई राख्न मिल्दैन भनेको। किन्ने बेलामा कहाँ थियो, कहाँ कसले बनायो, कसले कुद्यो, त्यतातिर नलाग्नुहोस्। तपाईँले ल्याइसक्नुभयो नि त, भगवान मानिसक्नुभयो नि त, ईश्वर स्वरूप मानिसक्नुभयो नि त, अब तपाईँको दायित्वको कुरा गर्नुहोस्। हामी चाहिँ के गर्छौँ भने आफू चाहिँ नगर्ने, अर्कालाई चाहिँ कसरी हुन्छ, अर्काको नकारात्मक पक्षलाई कोट्याउने बानी हामीमा धेरै वृद्धि भइरहेको छ, नकारात्मक ऊर्जा हामीमा वृद्धि भएको छ। त्यसकारण वास्तुशास्त्रका कुराहरूमा हेक्का राख्नुहोस्, आफूमा सकारात्मक ऊर्जा र सकारात्मक सोचको वृद्धि गर्नुहोस् भन्ने कारण यही हो है। मैले भनेको कुरालाई तपाईले सकारात्मक दृष्टिकोणबाट हेर्नुभयो भने तपाईको जीवनमा सकारात्मक अन्दाजाहरू थपिँदै जान्छन्, सकारात्मक सोच, सकारात्मक ऊर्जाहरू हाबी हुँदै जान्छन्। तपाईँ नकारात्मक सोच्नुहुन्छ, नकारात्मक गर्न थाल्नुहुन्छ। तपाईले पूजा गर्दै गर्दा, तपाईले कुनै पूजा सामग्री सफा गर्दै गर्दा यो निर्जीव त हो, यो के ढुङ्गा त हो, यो फलाम त हो, यो धातु त हो भन्न थाल्नुभयो भने तपाईको पूजा के अर्थ रहन्छ? केही पनि अर्थ छैन। आखिर तपाईले त्यसरी सोच्दै जानुभयो भने त तपाईका बुबा आमा पनि कुनै मान्छे हुन्, अर्को पनि कुनै मान्छे हुन्, बाबुआमा किन मान्नु पर्यो, हैन? त्यो सानो बच्चा पनि आफ्नो सन्तान किन मान्नु पर्यो? सोच, सबै कुरा सोचमा फरक पर्ने कुरा हो। अर्को नम्बर जनै। हामी पूजा प्रार्थनामा, पूजा पाठमा अथवा कुनै श्राद्ध पूजामा जनैको प्रयोग गर्छौँ, जनै चढाउँछौँ। ब्राह्मणहरूले शरीरमा त्यो धारण पनि गर्ने गर्छन् भने जनै एक पवित्र धागो हो। हाम्रो धर्मशास्त्रले यो पवित्र धागोका रूपमा व्याख्या गरेको छ। तपाईँ यो पवित्र धागो जनैलाई जमिनमा वा भुइँमा राख्दा पनि अशुभ हुन्छ भनेको छ। जनैलाई भुइँमा नराख्नुहोस्। यसलाई भुइँमा राख्ने कार्य गर्नु भनेको पनि तपाईले हेला गरेको जस्तो हुन्छ। भुइँमा राख्दाखेरि के हुन्छ त भन्दा ईश्वरको अपमान ठहरिन्छ, यसले विपन्नता भित्र्याउँछ, तपाईँको घरमा गरिबी भित्र्याउँछ भन्ने शास्त्रीय मान्यता रहिआएको छ। यो कार्य पनि तपाईले नगर्नुहोस् है। अर्को नम्बरमा शङ्ख त थाहा छ नि, शङ्ख हाम्रो पूजामा प्रयोग गर्ने, बिहान उठेर शङ्ख फुक्ने बानी कतिको मान्छेको छ, पूजा गरेर शङ्ख बजाउने कतिको बानी छ, छ छैन त्यो मलाई थाहा छैन। बिहान उठेर शङ्ख फुक्ने र शङ्खको ध्वनि सुन्ने, शङ्खको ध्वनि घरमा गुन्जाइस गर्नु असाध्यै शुभ हो। यसले घरमा भएको नकारात्मक ऊर्जालाई बाहिर पठाउने काम पनि गर्छ। शङ्ख पूजामा अनिवार्य प्रयोग गर्नुहोस्। यसलाई तपाईले कहिल्यै पनि कुनै पनि अवस्थामा भुइँमा चाहिँ राख्न हुँदैन। तपाईले शङ्खलाई जस्तो अवस्थामा राखे पनि सेतो, रातो वा पहेँलो कपडामाथि राख्न आवश्यक हुन्छ। सिधै भुइँमा राख्न मिल्दै मिल्दैन, अन्यथा तपाईले जीवनमा सुख शान्ति गुमाउनु पर्ने हुन्छ, आफ्नो सफलता गुमाउनु पर्ने हुन्छ। शङ्ख ल्याएर घरमा स्थापना गरेर कि सेतो कि रातो कपडामा बेरेर राख्नुभयो भने, पहेँलो कपडामा भए पनि बेरेर राख्नुभयो भने यसले तपाईलाई राम्रो लाभ दिन्छ। यो कुरालाई तपाईले हेक्का राख्नुहोला। कहिल्यै पनि सफा गर्ने बहानामा, कुनै पनि बहानामा बुझ्नुभयो कि भएन, तपाईले शङ्ख पनि भुइँमा नराख्नुहोला है। ल त विषयवस्तु यही सकियो। तपाईले यो भिडियोसँग सम्बन्धित रहेर कुनै कुराहरू चित्त नबुझेको भए कमेन्टमा आफ्नो कुराहरू लेख्नुहोला र भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। अहिलेलाई भने बिदा हुने अनुमति माग्छु। जय होस्।